पूर्ण दर्शक महानुभावहरू, अहिले हामी तपाईँलाई देखाइरहेका छौँ आजको बृहत श्रमदानमा आउनुहुने श्रमदाताजीहरूको लागि यहाँ विशेष गरी खानाहरू पाकिरहेको छ। यो दृश्य हामी यहाँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यहाँ विशेष गरी विभिन्न प्रकारका परिकारहरू बनिरहेको छ। यहाँ हाम्रो दिदीले कुखुराको मासु पकाउनु भयो जस्तो छ।
कुखुराको मासु पाक्दैछ।
कति केजी पकाउनुहुन्छ हजुर?
यहाँ 10 केजी, अघि 10 केजी पाएको कुखुराको मासु। गोमुखको मासु कति भयो दिदी?
70 केजी।
गोमुखको मासु 70 केजी पाकिसक्यो, साग पाकिसक्यो, खट्के पाकिसक्यो, दाल भात।
हजुर, आज जे
आज जम्मा 90 केजी मासु।
90 केजी। आज
सबै डिटेल्स कुरा उहाँ दिदीसँग।
हजुर यसो बताइदिनुहोस् न दिदी। नमस्कार हजुर।
नमस्कार।
आज हजुर विशेष गरी यो आज श्रमदानको लागि चाहिँ स्पोन्सर कसले गर्नुभएको छ दिदी?
अब आजको विशेष स्पोन्सर चाहिँ धरान 9 बगैँचा लाइन बस्नुहुने हाम्रो सीतामाया राई नाना अनि दाजु रत्नबहादुर राईलाई सेवा होइन, उहाँहरूको एकमात्र सन्तान विदेश राई थियो र आफ्नो छोराको स्मृतिमा उहाँले आजको हजारौँ श्रमदाताहरूलाई पानी, खाजा, खाना सम्पूर्ण स्पोन्सर उहाँले चाहिँ 1,01,000 सहयोग गर्नुभएको थियो र उहाँहरूको तर्फबाट चाहिँ आजको खाना चाहिँ खुवाउँदैछौँ हामी।
हजुर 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 गर्नुभएको छ। हजुर हजुर हजुर। आज विशेष चामल चाहिँ कति बोरा ल्याउनु भयो हजुरहरूले?
चामल चाहिँ जम्मा 200 केजी, मैले 125 केजी लिएको थिएँ।
200 केजी। हजुर हजुर
अनि यहाँको माहौल हेर्दाखेरि चाहिँ एकदम धेरै देखियो होइन।
हजुर हजुर अच्छा हजुर हजुर हजुर
पहिलाको चामल पनि एक बोरा थियो अनि 4 बोरा मात्रै किनेको थिएँ होइन। तर त्यो माहौल हेर्दा चाहिँ पुग्दैन भनेर चाहिँ आज मैले दुईचोटि तिनचोटि मैले गएर चाहिँ कि मैले सपिङ गरिसकेँ।
हजुर ए तिनचोटि।
एकचोटि खाजा पुगेन अनि खाजा किनेर आएँ।
हजुर
त्यसपछि फेरि चामल पनि नपुग्ला जस्तो भएर फेरि 75 केजी चामल, अब हाम्रो किचन टिमलाई खाजा होइन, माथि मासु ल्याएँ होइन।
हजुर हजुर
अनि 10 केजी फेरि मासु थपेँ।
म उहाँको बारेमा दुई शब्द भन्नु।
हजुर हजुर,
हजुर हजुर
उहाँ चाहिँ नि एकदमै मतलब राम्रो मान्छे क्या, मनको सफा पनि प्लस समाजसेविक पनि क्या। अब आफूभन्दा अब अरूको भलो गर्ने चाह गर्ने होइन, नराम्रो नसोच्ने जस्तो लाग्छ है मलाई चाहिँ।
हो हो।
मैले एकछिन त भयो भेटेको र पनि मलाई चाहिँ भेटेर खुसी लाग्यो जे होस्।
ल ल ल ल ल, धन्यवाद छोरी।
जे होस् बहिनीले उहाँको
नानी चाहिँ दमकदेखि आएको है?
धरान अँ
ए धरान।
चर्चा गरिरहनु हुँदाखेरि उहाँको सबैभन्दा तपाईँलाई बेटर लागेको चाहिँ के हो?
होइन, तर साँच्चै हो कि आफूभन्दा बढी अर्काको सोच्ने क्या, अर्काको भलो गर्ने होइन।
हो हजुर
तर अब कोही अब गरिब दुखी छ भने उसको हेला नगर्ने, भरसक सकेसम्म सहयोग नै गर्ने खालको सोच छ क्या।
हजुर
मैले चाहिँ थाहा पाएको क्या, बुझेको।
हो हो। उहाँले बिरामीहरूको लागि पनि सहयोग गरि नै रहनु भएको छ। उहाँ मुकुलुङ अभियानमा पनि लाग्नु भएको छ। त्यसै गरी उहाँ किताब महावीर पुनको किताब बेच्न पनि
महावीर पुनको किताबमा त झन् कति लाग्यो लाग्यो, यहाँ 3 दिन छुटेको छ क्या।
लागिरहनु भएको छ।
अनि मलाई के आज मैले के काम गरिनँ, के काम गरिनँ चाहिँ अब शङ्खसभा गएको थिएँ।
हजुर हो
काम गरे नि, समाजसेवा गरे नि, उहाँ चाहिँ गरेर पनि क्युट हुनुहुन्छ क्या, क्युट पनि हुनुहुन्छ त्यसमाथि।
हो हजुर हजुर हजुर।
ल thank you.
उहाँ फेरि थाक्नु पनि हुन्न।
अब राम्रो काम गरेपछि होइन परमेश्वर पिताले शक्ति दिनुहुन्छ क्या हामीलाई, अनि बल दिनुहुन्छ, झन् सत्य मार्गमा लग्नुहुन्छ क्या।
हो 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 हजुर हजुर
अनि हामी थाकिँदै थाकिँदैन।
हो हो हजुर हजुर।
बरु अल्छे गरेर सुत्ने खाने सुत्ने मान्छे चाहिँ थाक्छ कि, तर काम गर्ने मान्छे थाक्दैन त।
त्यही भएर
निस्वार्थ अनि स्वतस्फूर्त हामीले काम गर्ने मान्छेलाई चाहिँ साँच्चै भन्नुपर्दाखेरि नानीले भने जस्तै चाहिँ थाकिँदैन।
अँ,
त्यो चाहिँ हृदयदेखि नै म केही गर्छु
हो हो
तर मन चाहिँ जे सफा छ कि।
होइन, त्यो चाहिँ गरियो भनेदेखि थाकिँदैन है।
हजुर
यो नानीले पनि कुरा ठिक गर्यो।
हजुर। उहाँले भन्नुभयो जस्तै हाम्रो दिदीको मन यहीँ श्रमदानमै मन, सामाजिक काममै मन भएर त उहाँ सङ्खुवा सभा पुग्नुभएको मान्छे पनि रातारात आइसक्नु भयो नि।
रातारातै। अनि मैले भेनाको काममा चाहिँ टक्कै यसरी नै खानाहरू सबै पकाइराखेँ अरे, अनि फुलधुप चढाएँ होइन।
हजुर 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 हजुर
खाना पनि टपक्क कहिले कति अब भेनाको फेरि आत्माले शान्ति नपाउला होइन, यत्रो मेरो साली आयो नखाइकन गयो भने अब होइन, हामी भौतिक शरीर पो मरेर जान्छ त, आत्मा त मरेको हुँदैन नि त होइन, हामी पो देखिँदैन त।
हो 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 हुँदैन। हजुर
उहाँहरूको काममा त उहाँले देखिराख्नु भएको हुन्छ।
हजुर हजुर
अलिकति टप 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 टिपेर खाएर पनि आएँ। हेर्नुहोस् यति दुःख पारेर आए पनि म के को लागि म आएँ त हिजो? यही श्रमदाताहरूको लागि होइन।
हो हो, श्रमदाताको लागि।
कति विश्वास, कति माया, उहाँलाई चाहिँ कि हामीले सहयोग पठाउँदा उहाँले चाहिँ अब राम्रोसँग बन्दोबस्त गरेर खाना खुवाउनुहुन्छ भन्ने लागेर न त उहाँले पठाउनुहुन्छ होइन।
हजुर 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 हजुर
अब होइन
तर उहाँले यतिको गरे नि धेरै गर्नुभयो क्या यतिको, किनभने अब पानी, चाउचाउ, बिस्कुट, चिउरा, भुजा यतिको गर्नु भनेको कम होइन नि त।
हजुर हजुर। ओहो,
पुगेन फेरि चाहिँ कि 3400 बिस्कुट लिएर आएर चाहिँ कि फेरि मैले पठाइदिएँ मासतिर।
यतिको भनेको कम होइन नि त, यतिको गर्नु पनि
फेरि जानुभयो,
फेरि गएँ
धेरै हो क्या।
3 फेरो लाउनु भयो भन्नुभयो है?
तिन फेरो, फेरि पुगेन, फेरि टमाटर पुग्दैन भने फेरि किन्नु पठाएँ मेरो भाइलाई।
हजुर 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 हजुर
आज त चार फेरो।
तर जे होस्,
जस नजिक हुँदा चाहिँ हामीलाई चाहिँ के अब केही पुगेन भने पनि सट्ट अब वाहन छँदैछ होइन।
हजुर, हो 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 हो।
अब हाम्रो पानीको गाडी छ, नगरपालिकाको गाडी छ, अनि सट्ट गयो, नजिकै छ अनि उसमा स्कुटीमा गयो होइन, सहज हुन्छ होइन।
हजुर
अब
तर जे जसो भयो नि मान्छे चाहिँ एकदम गुड छ क्या, मलाई चाहिँ एकदम खुसी लाग्यो
हजुर हजुर, हो हो हो
ल
होइन भेटेर
हो।
ल ल thank you नानी, ल ल धन्यवाद,
पनि अनि हेरेर पनि।
उहाँलाई प्रशंसा गरिदिनु भएकोमा विशेष धन्यवाद
ल हजुर ल ल
प्रशंसा होइन, जे हो त्यही भनेको म त।
छ। हो रियालिटी रियालिटी।
हजुर ल ल बिहारी ल धन्यवाद ल।
अनि सुँगुरको मासु चाहिँ हजुरले कति आज ल्याउनु भयो?
सुँगुरको मासु चाहिँ अब डल्लै सुँगुर एक डल्लै सुँगुर चाहिँ अब के अरे हाम्रो ज्ञानु चामलिङ भाइ मेरो आफन्तको सुँगुर काट्दैछ भनेर भन्नुभयो होइन।
हजुर। ए हजुर
अनि अब श्रमदानकै नाममा चाहिँ अब काटमार नगर्ने सोच गरेँ क्या मैले। अनि बरु अरूले काटोस् होइन, अनि बरु चाहिँ क्या अब त्यहीँदेखि नै जति हुन्छ अब चलेको चलनमा नै बरु म किनिदिन्छु भनेको थिएँ होइन।
हजुर हजुर हजुर
अनि 70 केजी पुगेछ, अनि 70 केजी सबै।
हजुर
अनि त्यसपछि अब मासु अब सुँगुरको मासु नखानेको लागि चाहिँ 10 केजी लिएको थिएँ सुरुमा।
हजुर हजुर। ए हो हो
अब यसो हेरेँ, अब हामीले अब यसो अनुहार हेर्दा पनि होइन कसले खान्छ कसले खाँदैन हामीले त्यो हेर्नुपर्ने हुन्छ होइन।
हो हो। हजुर हजुर, हो हजुर हजुर हजुर
एउटा म्यानेजमेन्ट गर्ने भइसकिसकेपछि एउटा जिम्मेवारी पाइस फेरि 10 केजी लिएर यी पाक्दैछ होइन, च्याउ छ।
हजुर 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 हजुर।
अनि त्यसै गरेर अनि सङ्खुवासभादेखि लिएको साग आज चाहिँ अब हाम्रो सुँगुरको मासुमा चाहिँ मजाले मिसाएर हामीले मिसाएको छौँ होइन।
ए हजुर हजुर।
अनि त्यसै गरेर अब कोही चाहिँ केही नखाने पनि छ, जस्तै ऊ तारा केही खाँदैन, सम्झना केही खाँदैन, दुईजनाको लागि मैले दही पनि ल्याइदिएको छु।
हजुर।
म चाहिँ अब काम गरिसकेपछि चाहिँ कसले के खान्छ के खाँदैन होइन त्यो पनि याद गर्नुपर्छ क्या होइन।
ए हो, सबै हेर्नु पऱ्यो। हजुर
ऊ ताराले केही पनि खाँदैन, उसलाई चाहिँ मैले दही ल्याइदिएको छु, सम्झना र उसलाई चाहिँ दुईजनालाई दही ल्याइदिएर अहिले आएँ होइन।
हजुर हजुर
अनि अब हामीले नाकमुख हेरेर पनि हामीले कसले के खान्छ यतिले पुग्दैन भन्ने कुरा चाहिँ म चाहिँ ठक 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 गर्नु मन लागिहाल्छ क्या भाइ।
हजुर।
हजुर आजको अब 1,01,000 सहयोग गर्नुभएको थियो होइन।
ल, यहाँले विशेष हजुर हजुर
अब जस्तै अब यत्रो टन्टलापुर घाममा काम गरिराख्नु भएको छ उहाँहरू। अनि एक क्यारेट चिसो लिएर कोक फेन्टा लिएर बाँड्नु लगाएँ। मेरो त बहिनीहरूलाई सबैजनालाई एक एक गिलास भयो भने खाओस् कमसेकम होइन।
हजुर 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 हजुर
तिर्खाइराखेको बेलामा हामीले सर एक गिलास पानी दिनु पनि ठुलो धर्म हो क्या।
हजुर हजुर हजुर।
ल यो खाना खुवाउनु भनेको चाहिँ अब त्यो अब अहिले बटुवा हिँड्दैन, बाटो बाटोमा चाहिँ बरु चाहिँ कि पार्टी पौवा चौतारा बनाउनु भन्दा बरु खुवाउनु ठुलो महान धर्म हो भन्छु क्या म चाहिँ।
हजुर हजुर, हो हो हो। हजुर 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 हजुर
नबोल्ने ढुङ्गालाई भेटी चढाउनु भन्दा होइन, मान्छे नहिँड्ने बाटोमा चाहिँ चौतारा बनाउनु भन्दा बरु श्रमदातालाई खुवाउनु ठुलो हो भन्ने लाग्छ है भाइ मेरो विचारमा म चाहिँ।
हजुर, उचित हो। हजुर हजुर, हो हो, एकदम सही हो।
ल म चाहिँ त्यस्तो मान्छे।
ल, दिदीलाई विशेष धन्यवाद छ हजुर।
ल भाइलाई पनि धेरै धेरै तपाईँहरूको कारणले गर्दा हामीलाई संसारले हेरिराखेको छ, संसारले चिनिराख्नु भएको छ।
हुन्छ,
कसको कारणले गर्दा? तपाईँहरूको कारणले गर्दा हो होइन। त्यसले गर्दा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए हुन्छ हजुर।
अब हाम्रो
नमस्कार तारा दिदी, हजुरले एकदम राम्ररी मासु चलाउँदै हुनुहुन्छ
नमस्कार। यता हुनुहुन्छ है दिदी?
दुईजना।
मासु खानुहुन्न उहाँ, मिठो
उहाँ सघाउने
आउनु हजुर।
पकाउनुहुन्छ। म मासु खान्छु, मासु नै मनपर्छ, मिठो पकाउनु।
होइन होइन, त्यसरी त
यस आजको माहौल हेर्दाखेरि श्रमदाताज्यूहरू धेरै आउनु भएको छ।
कति धेरै हुनुहुन्छ, धेरै धेरै।
यस
बसको आधार हेर्नुहोस् न, अनि यो त इच्छा लिएर आउनुभएको हो नि त, बोलावा गरेर आउनुहोस् आउनुहोस् भनेको होइन हामीले।
हजुर हजुर हजुर, हो, कसैले करताप गरेर होइन। हो हो,
अब मेसाबको एक गोलीले आउनु भएको हो नि त।
हजुर हजुर हजुर
अब जोडिँदै जोडिँदै जाँदै हुनुहुन्छ होइन।
हजुर
अब
ग्यासमा मात्रै हो,
कुनै दिन उहाँहरूको अब हाम्रो अब जति पनि आउनुभएको छ, हामीलाई पैँचो लगाइराख्नु भएको छ, यहीँ लगाइदिनु न।
हजुर हजुर
हामीलाई त यो त पर्मलाउनु भएको हो उहाँहरूले।
हजुर
भोलि गएर उहाँहरूकोमा पर्दा पनि हामी जान सकियोस्, त्यति चाहिँ भन्न चाहेँ मैले।
हो हो हो, हजुर हजुर हजुर, एकदम सही हो, हजुरको भनाइ एकदम सही।
धरानलाई माया गर्नुभएको छ।
हजुर,
ताराको जस्तै अब दमकको ग्रुप चाहिँ भेला भइसक्यो भनेदेखि उहाँहरूलाई चाहिँ
ल ल है त हजुर, धन्यवाद यहाँलाई।
ल ल ल ल ल ल ल
दर्शक महानुभावहरू, यो यसरी दालहरू पकाइएको छ अनि यहाँलाई देखाइरहेका।
यस्तै लिएर आउँछ है म।
यो चाहिँ हजुर मासु हो कि के हो हजुर?
यहाँ यता यता हेर्नु भाइ, यता।
मासु
हजुर, ल भन्नु।
यो हजुरले सङ्खुवासभाबाट ल्याउनु भएको साग?
यता साग छ, सङ्खुवासभादेखि लिएको साग होइन।
हजुर
हाम्रो एकदम यी हेर्नु यहाँ,
हजुर
यो हाम्रो सङ्खुवासभाको साग लगाएको है। यो चाहिँ हाम्रो बाक्सामा
हजुर हजुर हजुर
हामीले त तेल लगाएको थिएन, त्यस्तै तेल निस्केको।
ल।
हजुर हजुर हजुर। यो खाना।
त्यसै गरेर यतातिर चाहिँ भात छ। यो मासु चुहाएको कि कति चाहिँ यहाँनिर दमकदेखि आउनु भएको छ नि त आज उहाँलाई चाहिँ अब होइन।
ए हजुर हजुर। हो हो। दुई कति भाँडा खाना पकाइसक्नु भयो हजुर?
लगभग अहिले हाम्रो भात 1 क्विन्टलको 100 केजी पाकिसक्यो, 100 केजी पाकिसक्यो।
ए हजुर, 100 केजी पाकिसक्यो। अब फेरि पनि पाक्दैछ।
फेरि फेरि ऊ पाक्दैछ, ऊ तिन धारा पाक्दैछ।
हजुरहरूको टिम स्पिड बहुत राम्रो छ।
एकदम सबैभन्दा ठुलो कुरो चाहिँ अब मेरो टिम राम्रो छ होइन।
हजुर
जो जसले सहयोग गर्नुहुन्छ नि उहाँलाई चाहिँ म धन्यवाद दिन्छु क्या। म भनेको त एउटा म्यानेजमेन्ट गरिदिने मात्रै हो, जुटाइदिने मात्रै हो होइन।
हजुर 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 हो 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 हजुर
र मिठो नमिठो पकाउने उहाँहरूको हातमै छ होइन। यो भएन है यो गर भनेर भन्छु होइन, रिसाउँदैनन् होइन।
हजुर हजुर हो
मलाई सबैजनाले आफ्नो आमा समान नभए पनि, हामी आफ्नो आमा नभए पनि हाम्रो आमा हो भन्छन् सबैजनाले। म खुसी त्यहाँ पनि छु होइन। अनि म चाहिँ विशेष गरेर चाहिँ मलाई भन्दा पनि हाम्रा दाताहरूले चाहिँ पकाउने हातहरूलाई, पकाउने भाइ बहिनीहरू चाहिँ धन्यवाद दिनुपर्छ।
हो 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 हजुर हजुर।
म चाहिँ त्यसो भन्ने मान्छे हुन्छ।
यहाँ चामल हजुरले निकाल्नु भएको कि
यो चामल राम्रो हुन्छ, यो चाहिँ स्टोभ चामल हेर्नु ल, कुन चाहिँ चामल
के निकाल्नुहुन्छ? ए यसरी खाना पकाइँदैछ श्रमदाताको लागि। यो उहाँले खाना खट्काउनु हुँदैछ, त्यो हामी तपाईँलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। र यो श्रमदानको लागि अब खाना पकाइँदैछ। यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ दर्शक महानुभावहरू।
त्यो चामल
यसरी उहाँ दिदीहरूले खाना पकाउँदै हुनुहुन्छ। अहिले यो विशेष गरी श्रमदानको लागि यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ।
यो बोराहरू सबै उठ्याउने खै त।
हेर्नुहोस् दर्शक महानुभावहरू, उहाँ खाना पकाउने तयारी अवस्थामा रहेको छ भने त्यसै गरी यहाँ पानी श्रमदानको लागि, श्रमदाताहरूको लागि पानी ल्याइएको छ।
ल ए ल ल,
यो पानी हामी तपाईँलाई देखाएको छौँ।
यहाँ सबै यसमा छ है। पुरा बोरा चाहियो भने यहाँ छ है,
त्यसै गरी यहाँ चाहिँ आगोमा
यहाँ छ है बोरा चाहियो भने।
भात पकाइँदैछ। दर्शक महानुभावहरू, यति आजको अपडेट हजुरहरूलाई यो किचन श्रमदानको अपडेट यति गराएँ। र हाम्रो च्यानललाई हजुरहरूले हेरिदिनु होला, लाइक सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै म यहाँ आज बिदा चाहन्छु। हस् त, धन्यवाद।